नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सर्वोच्च अदालत बार एसोसिएसनले सरकारले गम्भीर प्रकृतिका फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागिरहेको भन्दै आपत्ति जनाएको छ। काम चलाउ सरकारले गरेको उक्त निर्णय तत्काल फिर्ता लिन समेत सरकार समक्ष आग्रह गर्नुभएको छ। बारका सचिव ऋषिराम घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मुलुकी फौजदारी कार्यविधिमा संहितामा परिवर्तन गर्न अध्यादेश आउन जारी गर्ने निर्णय गरी मङ्सिर 26 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको कार्यप्रति बार एसोसिएसनको गम्भीर रूपमा ध्यानाकर्षण भएको जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित संसदहरूको पहिलो अधिवेशन बस्न नपाउँदै काम चलाउ सरकारले कानुनमा नै संशोधन गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको अध्यादेशले संवैधानिक सर्वोच्च विधिको शासन, कानुनी मूल्य मान्यता, फौजदारी कानुनका स्थापित सिद्धान्त तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको उपहास गरेको पनि बारको ठहर रहेको छ। समाचार सङ्कलनका क्रममा बाँके र चितवनका पत्रकारमाथि भएको दुर्व्यवहार, हातपात र धम्कीका घटनाप्रति नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। महासंघ बाँके शाखाका अनुसार मङ्सिर 24 गते शनिबार नेपालगञ्ज म्याराथनको रिपोर्टिङका लागि पुगेका शाखाका पूर्व अध्यक्ष रुद्र सुवेदी सहित खम्बक पुन, रविन्द्र घिमिरे, जावेद हवाई, गौरव गिरे लगायतका पत्रकारमाथि आयोजक कमिटी वा क्रिएटिभ ह्याङ्गरका गौतमले विक्रम लगायतले दुर्व्यवहार गर्नुभएको थियो भने त्यसैगरी महासंघका अनुसार मङ्सिर 25 गते आइतबार महासंघ बाँके शाखाका सहसचिव एवं सप्तरी सुनसानारी खबर .कमका सम्पादक हेमन्त चौधरीलाई राप्ती सुनसारी गाउँपालिका 4 स्थित जानकी सामुदायिक वन उपभोक्ता समितिको भवन परिसरमा आयोजित साधारण सभामा सिक्ता सब डिभिजन वन कार्यालयका प्रमुख सुनिल आचार्यले सार्वजनिक रूपमा दुर्व्यवहार गर्दै ठिक गरिदिने धम्की दिएको बाँके शाखाले जनाएको छ। त्यसैगरी महासंघ चितवन शाखाका कोषाध्यक्ष रविन्द्र आचार्यलाई मङ्सिर 25 गते आइतबार नै नारायणगढको क्याम्पस चौरमा भएको साङ्गीतिक कार्यक्रमको समाचार सङ्कलनका क्रममा कार्यक्रमको जिम्मा लिएको गढी सेन्चुरीका सुरक्षाकर्मीबाट हातपात भएको शाखाले जनाएको छ। नागरिकलाई सुशिक्षित गराउने संवैधानिक दायित्व निर्वाहमा जुटेका पत्रकारमाथि भएको दुर्व्यवहार, हातपात र धम्कीका घटना प्रेस स्वतन्त्रता विरोधी हरकत भएको महासंघको भनाइरहेको छ। महासंघ प्रेस स्वतन्त्रता विरोधी यस्ता कार्यको कडा शब्दमा भर्सना गर्दछ। घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउन र पत्रकारलाई निर्बाध र निर्भीक रूपमा काम गर्ने वातावरण निर्माण गर्न पनि सम्बन्धित निकायसँग माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। गाउँपालिका राष्ट्रिय महासंघको नयाँ नेतृत्वका लागि राजनीतिक दलहरूले भागभण्डा टुङ्ग्याउनु भएको छ। काठमाडौँमा भइरहेको तेस्रो राष्ट्रिय महाधिवेशनबाट चयन हुने नेतृत्वका लागि दलीय प्रतिनिधित्वका आधारमा पदाधिकारी भागभण्डा गरिएको हो। स्थानीय तहमा सबैभन्दा धेरै पालिका जितेको नेपाली काङ्ग्रेसले महासंघको अध्यक्ष र उपाध्यक्ष पाउने भएको छ भने काङ्ग्रेसले अध्यक्षमा नवलपरासी पूर्वको उप्तेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेलाई पठाउने भएको छ भने उपाध्यक्ष टुङ्गो लगाएर नसकेको काङ्ग्रेस निकट स्रोतले बताएको छ भने त्यस्तै दोस्रो ठुलो दल नेकपा एमाले महासचिव र सचिव 7 जना सदस्य पाउने भएको छ। एमाले महासचिवमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापालाई पठाउने भएको छ भने त्यस्तै सचिवमा सिन्धुलीको फिक्कल गाउँपालिकाकी उपाध्यक्ष पार्वती सुनारलाई पठाउने भएको छ। सदस्यहरूमा दिलकुमारी लावते, इलाम सुमन मिरिच मञ्च मोरङ, उग्र नारायण यादव सिराहा, राजकुमार आचार्य धादिङ, सरस्वती चिदी पाल्पा, सहननिला ओली सल्यान, दुर्गादत्त ओझा डोटी रहनु भएको छ भने कोषाध्यक्ष पाएका एमाले माओवादी केन्द्रले भने नाम तय गर्न बाँकी रहेको गाउँपालिका महासंघ स्रोतले जनाएको छ। गत 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भएपछि पहिलो पटक महाधिवेशन गरिएको हो। निर्वाचन आयोगले बुधबार मङ्सिर 4 गते भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा घोषणा गर्ने भएको छ। बुधबार 12:30 बजे पत्रकार सम्मेलन गरेर अन्तिम नतिजा घोषणा गर्न लागिरहेको हो। निर्वाचनको सबै प्रक्रिया सकिएसँगै आयोगले अन्तिम नतिजा घोषणा गर्न लागेको हो भने यसअघि नै प्रत्यक्षतर्फको अन्तिम नतिजा आइसकेकामा दलहरूले समानुपातिको सूची पनि आयोगमा बुझाइसक्नु भएको छ। भ्रष्टाचार विरोधी नागरिकहरूको पहलमा 25 लाख बराबरको पत्रकारिता पुरस्कार स्थापना गरिने भएको छ। चर्चित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले मंगलबार भ्रष्टाचार विरुद्ध कलम चलाउने पत्रकारहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले 25 लाख रुपियाँ बराबरको पत्रकारिता पुरस्कार स्थापना गर्ने जानकारी गराउनु भएको छ। मुलुकमा फैलिरहेको चरम भ्रष्टाचारको महामारी विरुद्ध तथ्य प्रमाणमा आधारित अनुसन्धानमूलक पत्रकारिता व्यापक प्रोत्साहन गर्ने उद्देश्यसहित केही चिन्तित नागरिककै पहलमा 25 लाख रुपियाँको पुरस्कार हामी छिट्टै घोषणा गर्दैछौँ, वाग्लेले सामाजिक सञ्जालमा लेख्नु भएको छ। देशमा व्याप्त भ्रष्टाचार उजागर गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने उद्देश्यले यो पुरस्कार स्थापना गर्न लागि उहाँले बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिको सार्वजनिक यातायातमा छुट नपाएको सम्बन्धमा पक्षले गुनासो गर्नुभएको छ। अपाङ्गता व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक यातायातमा 50% छुट दिने व्यवस्था भए पनि कार्यान्वयन नभएको उहाँहरूको गुनासो रहेको छ। ऐनमा अपाङ्गता भएका व्यक्तिलाई बस, रेल, हवाई टिकटमा 50% छुट उपलब्ध गराउनु पर्ने व्यवस्था छ। ऐनमा अपाङ्गता भएका व्यक्तिको अधिकार उल्लङ्घन गरेमा वा निजप्रतिको दायित्व पूरा नगरेमा सम्बद्ध व्यक्तिलाई 50,000 सम्म जरिमाना हुने उल्लेख छ। सार्वजनिक यातायातको अपाङ्गता भएका व्यक्तिलाई भाडामा छुट दिनुको सट्टा अपाङ्गता देखिने बित्तिकै चालक तथा सहचालकले गाडीमा चढाउन आनाकानी गर्ने गरेको राष्ट्रिय अपाङ्ग महासंघको दावी रहेको छ। महासंघका अध्यक्ष देवदत्त आचार्य अपाङ्गता सम्बन्धी नीति नियमबारे स्थानीय तहमा अभिमुखीकरण गर्न उहाँहरूको अधिकारको पक्षमा भएका कानुनी व्यवस्था लागू गराउनु पर्नेमा जोड समेत दिनुभएको छ। नेपाल अपाङ्ग महिला संघका अध्यक्ष टीका दाहालले ऐनमा अपाङ्गता भएका व्यक्तिका लागि निशुल्क स्वास्थ्य, शिक्षा, रोजगारीको विषय समावेश भए पनि त्यसको कार्यान्वयन प्रभावकारी हुन नसकेको दावी गर्नुभएको छ। विश्व ब्याङ्क तथा वित्तीय स्वास्थ्य संगठनका अनुसार विश्वको कुल जनसङ्ख्याको 10 देखि 15% मानिस अपाङ्गताको अवस्थामा बाँचिरहनु परेको तथ्य रहेको छ। नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या झन्डै 30 लाखको हाराहारीमा रहेको तथ्याङ्क छ भने विक्रम सम्वत 2068 को जनगणना अनुसार कुल जनसङ्ख्याको 1.49% अपाङ्गता भएका व्यक्तिहरू रहनुभएको तथ्याङ्कमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। संसद सचिवालयका कर्मचारीहरूले आफ्नो सेवा सुविधा वृद्धि गर्न माग गरिरहेको बेला अध्यक्ष तिमल्सिनाले यस्तो भनाई बाहिर आएको बताउनु भएको छ। संसद सेवा दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक अवस्थामा सुधार नआई संसद सचिवालयको लागि बजेट बढाउन नमिल्ने स्पष्ट पार्नु भएको छ। अध्यक्ष तिमल्सिनाले जनताको आर्थिक अवस्था कमजोर भएको बेला कर्मचारीहरूले आफ्नो सुविधा थप गर्न माग गर्न नहुने तर्फ पनि सचेत गराउनु भएको छ। देशको आर्थिक अवस्थामा सुधार आएपछि ती विषयहरूलाई सम्बोधन गर्न जोड दिने उहाँले आश्वासन समेत दिनुभएको छ। अध्यक्ष तिमल्सिनाले संसदहरूले सुविधा पठाउनु पर्ने वा बढाउनु पर्ने विषय पनि उठान गरेको उल्लेख गर्दै अहिले त्यस विषयमा ध्यान दिन नसकिने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने अहिले पनि कहीँ पनि ठाउँ छैन। अतिरिक्त काम गरेकोमा भत्ता दिउँ, अलिकति बढाउँ भन्ने हो। जनता के भएका छन् भन्ने आइराखेको अवस्था छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा ती अपेक्षाहरू पनि पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। अन्यथा संसदमा गर्नुपर्ने धेरै खर्च व्यवस्थापनका लागि यसले राम्रो काम गर्नका लागि धेरै चिज छ। समितिको तर्फबाट बाहिर फिल्डमा जाँदा सांसदहरूलाई सुविधा बढाउनु पर्ने अवस्था छ। यस्तो स्थितिमा हामी अहिले नै छौँ। त्यस कारणले देशको आर्थिक विकास समृद्धितिर जाँदा मात्रै र कुराहरूलाई पनि जोड दिन सक्छौँ। अध्यक्ष तिमल्सिनाले संसदको काम कारबाही बारे वस्तुस्थिति वा निष्ठ समीक्षा गर्दै अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। कार्यक्रममा बोल्दै पूर्व सभामुख तारानाथ राणाभाटले संसद अझै पनि सरकार र कर्मचारी तन्त्रको अपहेलनाबाट मुक्त हुन नसक्दा मुलुकमा प्रजातन्त्र कमजोर वा कमजोर हुन पुगेको पनि बताउनु भएको छ। आँधीखोला जलविद्युत केन्द्रको ड्याममा माछाका बुरा छाडिएको छ। नेपाल विद्युत प्राधिकरण कालीगण्डकी ए जलविद्युत केन्द्र मत्स्य हेसरीको संयोजकत्वमा विभिन्न प्रजातिका 2,80,000 माछाका भुरा छाडिएको भने गर्दी हाडे ढेड जातका भुरा छाडिएको केन्द्रले जनाएको छ। गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित बीपीसी ड्याम साइट आँधीखोला क्षेत्रमा गर्दी 80,000, हाडे 1 लाख र डेढ 1 लाख गरे 2,80,000 माछाका भुरा छाडिएको भने केन्द्रले हरेक वर्ष माछाका भुरा आँधीखोला छाड्दै आएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईले पछिल्लो समय आँधी खोलामा स्थानीय जातका माछाहरू लोप हुँदै गएको भन्दै त्यहाँको रैथाने माछा संरक्षण गर्दै माछा मारेर नै जीविकोपार्जन गर्दै आएका समुदायलाई समेत मध्यनजर गर्दै गल्याङ नगरपालिका अगाडि बढेको र जलचर संरक्षणमा लागेको कुरा बताउनु भएको छ।
कालीगण्डकी जलविद्युत केन्द्र अन्तर्गत सञ्चालनमा छ भन्ने मलाई जानकारी थियो। त्यसभन्दा र त्यहाँ चाहिँ धेरै थोरै उसले काम गरिरहेको छ भन्ने थियो। र यसरी चाहिँ यो सबैभन्दा पहिला यो ठाउँमा हाम्रो यो आँधीखोला जलविद्युत केन्द्रको ड्याम साइट अन्तर्गत हाम्रो आफ्नो चाहिँ पालिकाभित्र रहेको चाहिँ यो एउटा जलचर उत्पादन हुने, खास गरी माछा उत्पादन हुने चाहिँ एउटा महत्त्वपूर्ण ठाउँका रूपमा चाहिँ रहेको यो ठाउँमा चाहिँ माछा भुरा छोड्ने कार्यक्रम चाहिँ विगतदेखि निरन्तर रूपमा रहेको र यसको निरन्तरता र यसको प्रभावकारिताका लागि चाहिँ यहाँको चाहिँ क्रियाशीलता र यहाँको चाहिँ यो कर्मका प्रति म सम्मान व्यक्त गर्दछु र यहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म गल्याङ नगरपालिकाको तर्फबाट यहाँहरूप्रति हामी आभारी छौँ। र यो खास गरी यहाँ यो यसको संरक्षणको विषय चाहिँ मुख्य विषय समस्याका
माछा मारेर जीविकोपार्जन गर्ने बोटे माझीहरूको परम्परागत पेसाको समेत संरक्षण हुने र माछा मारेर बिक्रीबाट राम्रो आम्दानी हात पार्न सकिने र अन्य नदीको तुलनामा आँधी खोलाका माछाको स्वाद नै भिन्नै हुने कुरामा जोड दिनुभएको छ।
कार्यक्रममा त्यस सन्दर्भमा रहेर हामी जस्तो यहाँको चाहिँ इन्भाइरोमेन्ट, हाम्रो चाहिँ पर्यावरणीय हिसाबले हाम्रो चाहिँ आफ्नो मौलिकता, हाम्रो पहिचानका हिसाबले आँधी खोलाको माछा भने चाहिँ हामीले धेरै रेस्टुरेन्टहरू, धेरै चाहिँ ठाउँहरूमा चाहिँ आँधी खोलाको माछाको अथवा कालीगण्डकीको माछाको आफ्नै खालको चाहिँ स्वाद र यसको आफ्नै छुट्टै खालको पहिचान, आँधी खोलाको माछाको छुट्टै खालको स्वाद र पहिचान र विभिन्न प्रजातिका माछाहरूको चाहिँ छुट्टै आफ्नै खालको पहिचान, माछा मात्रै नरहेर चाहिँ अरू हामीसँग जोडिएको हाम्रो इन्भाइरोमेन्टमा चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ पोजिटिभ असर राख्ने, प्रभावित गर्ने यी सबै विषयवस्तुहरू चाहिँ गति र क्रियाशीलतालाई हामीले चाहिँ यसको निरन्तरता मात्रै नभएर चाहिँ यसको प्रभावकारितासँग जोडेर, यसको चाहिँ रिजल्टसँग जोडेर चाहिँ हामीले हाम्रा कर्महरू हाम्रो सबै आफ्नो ठाउँबाट चाहिँ दायित्व भूमिका।
कार्यक्रममा उपप्रमुख हेमा नेउपानेले ड्याममा काली गण्डकी केन्द्रले हरेक वर्ष माछा भुरा छाड्दै आएको भन्दै अवैधानिक रूपमा जलचर तथा माछा मार्ने कार्यलाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ।
लाउँदै गर्दाखेरि तल बाँधमा जुन पानी कम भएको कारणले गर्दा माछाहरू कम हुने र जुन माथि चाहिँ पानी भएको ठाउँमा माछा कम भएको र विभिन्न यो विगतका दिनहरूमा पनि कालीगण्डकी जुन जल विद्युत परियोजनाले यो माछाको भुरा छोड्ने कार्यक्रम गरेको छ र भोलिको दिनमा पनि पक्कै पनि यो माछाको भुरा छोड्ने कार्यक्रम निरन्तरता दिनुहुनेछ। र विगतको दिनमा 2 वर्ष अगाडि पनि जुन यो आँधी खोलामा जुन यो बिखको कारणले गर्दा धेरै माछाहरू मरेर माछाहरू एकदमै कम हुँदै गयो। त्यसैले यहाँ अब योभन्दा अगाडि पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसका निम्ति जुन यो कालीगण्डकी परियोजनालाई जुन यो कार्यक्रम।
त्यस्तै गल्याङ 3 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले केन्द्रले हरेक वर्ष माछाका बुरा छाड्दै आएको र छाडिएको माछाको संरक्षण गर्न आवश्यक रहेकाले यसको संरक्षण स्थानीय पालिकाले गर्नुपर्ने र आफू वडाको तर्फबाट हुने संरक्षण कार्यमा जुट्ने कुरामा समेत जोड दिनुभएको छ।
यो यहाँको विशेष गरी हाम्रो डोल सरले भन्नुभयो, यो माछा छोड्ने काम त उहाँले गरिदिनु भयो। यसको संरक्षणको लागि यहाँ विभिन्न खालका नीति नियमहरू र यस्तै गरी अवैधानिक रूपमा यहाँ जुन बमहरू छोडिएको छ, करेन्ट लगाइएको छ, यसलाई कन्ट्रोल गर्न यहाँ स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ। म आफै यो वडाको वडा अध्यक्ष हुँदाखेरि हाम्रो यो जिम्मेवारी हाम्रो काँधमा, हाम्रो चाहिने उसमा पनि रहने हुँदाखेरि हामीले विशेष ध्यान दिएर अब आउने दिनमा जस्तै एउटा बिरुवा रोपिन्छ, उसलाई मलजल गरेर हुर्काइन्छ भने त्यस्तै गरी माछालाई पनि अरू थोक केही गर्न त परेन, अरू थोक त, तर हामीले के भने एउटा संरक्षणको बाटो चाहिँ अपनाउन पर्ने देखिएको छ। उहाँबाट चाहिँ त्यो खालको गुनासो आइसकेको छ र यो विशेष गरी हामीले धन्यवाद दिन चाहन्छौँ यो कालीगण्डकी जलविद्युत लगायत उहाँ हाम्रो।
आँधी खोला जलविद्युत केन्द्रका प्रमुख डोल प्रसाद खरेलले भन्नुभयो, नदी सबैको सार्वजनिक सम्पत्ति भएको र यसको संरक्षणमा स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो।
आइरहेको विभिन्न कारण विभिन्न प्रयोगहरू गरेर माछा मार्ने चाहिँ कामहरू अलिक बढी भएको छ। यसलाई हाम्रो मेयर साहबहरूले चाहिँ अलिकति निगरानी चाहिँ राखिदिनु पर्यो। यो जालसाल यो माछा छोड्नुको उद्देश्य के हो भने छोड्ने मात्रै होइन, ठुला भयो भने खाने पनि हो उद्देश्य त। तर बिख हाल्ने र अनि करेन्ट लगाएर माछा मार्यो भने यो सम्पूर्ण भएका यिनी त मर्ने नै भए, यहाँ भएका अरू जीवजन्तु समेत मर्ने भए। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हामी तपाईँहरू हामी सबै मिलेर कसैले चाहिँ सूचनाको आधारमा दियो भने त्यसलाई कारवाही गर्ने त्यो प्रक्रियामा ल्यायौँ भने अलिकति कन्ट्रोल होला, नभएमा चाहिँ यसलाई कन्ट्रोल गर्न सकिँदैन। उहाँहरूले चाहिँ ठुलो लगानी ठुलो खर्च गरेर चाहिँ यहाँ यत्रो यत्रो मेहनत गरेर चाहिँ यहाँलाई छोड्नुहुन्छ अनि उहाँको दायित्व पुरा भयो भनेर त्यसलाई हामीले ठान्नु हुँदैन। हामीले संरक्षण गर्ने चाहिँ हामीहरूले हो। यसमा चाहिँ अब हामीहरूले सबैजना सहकार मिलेर यसलाई संरक्षण गर्नुपर्छ। अनि ब्लास्टिङ गर्दाखेरि पनि जहाँसम्म लाग्छ ठुला माछा त उनीहरूले खान्छन्, साना माछा मरेरै जाने हुन् तिनीहरू, त्यसले गर्दा धेरै नष्ट हुन्छ।
कार्यक्रमको स्वागत गर्दै नेपाल विद्युत प्राधिकरण कालीगण्डकी जलविद्युत केन्द्र मत्स्य हेसरीका सिभिल फोरम्यान डोलराज नेउपानेले माछाले पर्यावरणलाई समेत सन्तुलन राख्ने भएकाले जलचरको संरक्षण गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण कालीगण्डकी जलविद्युत केन्द्र प्रमुख अनन्त उप्रेतीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन जलविद्युत केन्द्रका वरिष्ठ सहायक ठाकुर प्रसाद पाण्डेले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।